नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। रेसुङ्गा नगरपालिका 6 मा सहरी स्वास्थ्य चौकी उद्घाटन। दुर्गम ठाउँबाट विकासको सुरुवात गर्ने नगर प्रमुखको भनाई। गुल्मीमा प्रभात फेरी कार्यक्रम गरी मनाइयो विद्युत सुरक्षा दिवस। विद्युतबाट हुने सम्भावित दुर्घटना कम गर्ने लक्ष्य। मकैको बिउमा गुल्मी आत्मनिर्भर तर छर्ने बेला अभाव। बिउ उत्पादनमा जिल्लाका 17 संस्था आबद्ध। र इरानका विभिन्न विद्यालयमा छात्रालाई विष खुवाउने घटना बढ्दै 5000 बढी विद्यार्थी विषाक्तताबाट प्रभावित।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। रेसुङ्गा नगरपालिका 6 मा सहरी स्वास्थ्य सेवा केन्द्र भवनको उद्घाटन गरिएको छ। आइतबार वडा नम्बर 6 लप्सीमा लप्सी सहरी संस्था सेवा केन्द्रको उद्घाटन नगरपालिकाका प्रमुख खिलध्वज पन्थीले उद्घाटन गर्नुभएको हो।
उद्घाटन गर्दै नगर प्रमुख पन्थीले जहाँ दुर्गम छ त्यहाँबाट विकासको सुरुवात गर्ने बताउँदै यस दुर्गम ठाउँमा सहरी स्वास्थ्य केन्द्र सञ्चालन गरेको बताउनुभयो। नगरपालिकामा आफू निर्वाचित भएपछि स्वास्थ्यको क्षेत्रमा धेरै फड्को मारेको पन्थीले बताउनुभयो। नगर प्रमुख पन्थीले स्वास्थ्य सेवालाई प्राथमिकतामा राखेर काम गरेको बताउनुभयो।
साँचो अर्थमा लप्सीमा निन्चुरमा लोकतन्त्र बल्ल आएको छ, आजको दिन आएको छ, 26 गतेका दिन। त्यसकारण अब हाम्रा स्वास्थ्य सम्बन्धी सबै कामहरू यहाँबाट पुरा हुनेछन्। अब कुनै केही समयपछि किडनीको कुनै बिरामी डायलिसिस लिन बाहिर जान पर्ने छैन। अब हार्ट जोर्नीको कुनै पनि बिरामी सामान्य एउटा हार्ट जोर्नी हुँदा अब बाहिर जान पर्दैन। हाम्रो सेवा सुरु भएको छ।
यस स्वास्थ्य केन्द्रबाट तत्कालका लागि ओपीडी, खोप सेवा, गाउँघर क्लिनिक लगायतका सेवाहरू सुचारू भएको स्वास्थ्यकर्मी द्रोण शङ्कर फुलदेलले बताउनुभयो।
जस्तै यहाँ चाहिँ जनरल ओपिडीहरू चाहिँ चलाउन सकिन्छ, अनि खोप सेवाहरू, अनि गाउँघर क्लिनिक सेवाहरू, अनि तिनीहरू पोषणका कुराहरू, अनि तिनी कुराहरू चाहिँ हामीले यहाँबाट चाहिँ तत्काल सञ्चालन गर्न सकिन्छ। अब यो आज उद्घाटन भयो, यो चाहिँ अहिले तत्काल नभए पनि 1-2 महिना अथवा त्यसै क्रमसँगै यसमा बढ्दै जाने हो। अब कार्यक्रम थप्ने अनि चाहिँ कार्यक्रमहरू राख्ने अनि कर्मचारीहरू पनि यहाँ नगरपालिका नगरले हेर्छु भन्नुभएको थियो अब आगामी दिनहरूमा, अनि त्यसपछि चाहिँ बल्ल बिस्तारै चाहिँ हाम्रो सेवाहरू चाहिँ अलिक बढी हुँदै जान्छ।
यस ठाउँबाट स्वास्थ्य सेवा लिन 1 घण्टाको यात्रा गरेर तमघास जानुपर्ने बाध्यता रहेको थियो। यस स्वास्थ्य केन्द्र सञ्चालन भएपछि स्वास्थ्य सेवा आफ्नै गाउँमा लिन पाउँदा स्थानीय नागरिक हर्षित भएका छन्।
हामी स्वास्थ्य चौकीका लागि निरन्तर कहिले दुःख पाइरहेका छौँ। पेट दुखे पनि कहाँबाट औषधि ल्याउन पर्ला, पाल्पा जानु पर्ला कि तम्घास जानु पर्ला कि, कहिले हामीसँग पैसा हुन्थ्यो कहिले हुँदैन थियो, त्यस्तै समस्या हुन्थ्यो। अब यहाँ भएपछि धेरै खुसी लागेको छ।
हाम्रो पहिला त स्वास्थ्य सेवा लिनलाई लागि हामी तम्घास जान्थ्यौँ, अन्त त कहीँ पनि जाने थिएनौँ। अहिले यहाँ खुलेपछि त एकदम राम्रो रमाइलो लाग्छ है।
यस्तै स्वास्थ्य केन्द्रको उद्घाटनको अवसरमा यही ओडामा घर भई हाल धादिङ स्वास्थ्य कार्यालयमा खोप अधिकृतका रूपमा कार्यरत श्याम प्रसाद पोखरेलले यस स्वास्थ्य केन्द्रबाट सुत्केरी चेक जाँच गराई यही स्वास्थ्य केन्द्रबाट रिफर भएर जाने सुत्केरीलाई आफूले स्थापना गरेको चुरामणि स्मृति अक्षयकोष मार्फत सुत्केरी पोषण खर्च नगद रु 1000 प्रदान गरिने घोषणा गर्नुभयो। स्वास्थ्य केन्द्रबाट 90 वर्षीय कौशिला पोखरेल र 84 वर्षीय भूमादेवी पोखरेलको स्वास्थ्य जाँच गरी स्वास्थ्य सेवाको शुभारम्भ गरिएको थियो। यो स्वास्थ्य केन्द्र 22 लाखको लागतमा निर्माण कार्य सम्पन्न भएको हो। स्वास्थ्य केन्द्रमा कार्यालय इन्चार्जको रूपमा एकजना स्वास्थ्यकर्मी कार्यरत छन्।
गुल्मीमा प्रभातफेरी कार्यक्रम गरी विद्युत सुरक्षा दिवस मनाइएको छ। विद्युत दुर्घटनाबाट बच्न सचेत रहौं, समृद्धिको लागि विद्युतको सदुपयोग गरौं भन्ने मूल नाराका साथ विद्युत सुरक्षा दिवस मनाइएको हो।
नेपाल विद्युत प्राधिकरणले विद्युत सुरक्षा सम्बन्धी विभिन्न पम्पलेट सहित कार्यालयबाट उपल्लो तमघास, खानीगाउँ, लाकुरी मञ्च, पुरानो बजार हुँदै विद्युत कार्यालयसम्म प्रभात फेरी कार्यक्रम गर्दै विद्युत सुरक्षा दिवस मनाएको हो। नगरौ है चोरीको धन्दा, परिएला कानूनको फन्दा, विद्युत सम्बन्धी कार्य गर्दा सुरक्षामा ध्यान पुर्याऊ, सुरक्षाप्रतिको चासो, दुर्घटनाबाट बच्ने साँचो लगायतका नारा लेखिएको पम्पलेट सहित प्राधिकरणका कर्मचारीहरूले बजार परिक्रमा गरेका हुन्। नागरिकमा विद्युत सचेतना फैलाउन र विद्युतबाट हुने सम्भावित दुर्घटना कम गर्न प्रभात फेरी कार्यक्रम गरिएको कार्यालय प्रमुख अर्जुन पोखरेलले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले प्रत्येक वर्षको चैत्र 26 गते विद्युत सुरक्षा दिवस मनाउँदै आएको छ।
गुल्मी जिल्ला मकैको बिउ उत्पादनमा आत्मनिर्भर बनेको कृषि ज्ञान केन्द्रले जनाएको छ। तर मकैको बिउ सञ्चय गर्ने बानी हटेकाले मकै छर्ने बेला बिउको अभाव हुने गरेको छ।
कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीका अनुसार जिल्लाका लागि उन्नत बिउ आवश्यकता 550 मेट्रिक टन छ। हाल जिल्लामा 640 मेट्रिक टन बिउ उत्पादन हुने गरेको छ। गुल्मी जिल्ला मकैको बिउ उत्पादनका हिसाबले आत्मनिर्भर भए पनि बिउको लागि सञ्चय गर्ने बानी हटेकोले छर्ने बेलामा अभाव देखिने गरेको छ, भण्डारीले भन्नुभयो। जिल्लामा 24,365 हेक्टर क्षेत्रफलमा मकै खेती हुँदै आएको छ। त्यसमध्ये उन्नत मकै 21,715 हेक्टर क्षेत्रफलमा र हाइब्रिड 2,650 हेक्टर क्षेत्रफलमा खेती हुने गरेको छ। जिल्लामा उन्नत बिउ 13 टन निर्यात हुने गरेको छ। 8 टन उत्पादन बिउ आयात हुने गर्दछ। हाइब्रिड मकै 55 टन आयात हुन्छ। जिल्लामा बिउ उत्पादनमा 17वटा संस्था आबद्ध छन्। यी संस्थाले समूहमा मकैको बिउ उत्पादन गर्ने गरेका छन्। मनोकामना 3, रामकुर कम्पोजिट, मनोकामना 1, देउती जातका मकै गुल्मीमा लगाउने गरिन्छ। त्यस्तै हाइब्रिड जातमा CP 808, CP 666, राजकुमार, GK 3140, GK 3114, JKMH 502, सुवर्ण जातका मकै पनि कृषकले लगाउने गरेको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ।
गुल्मीको धुरकोट र रुरु क्षेत्र गाउँपालिकाले चितवनको भरतपुर महानगरपालिकाबीच भगिनी सम्झौता गरेका छन्।
धुरकोट गाउँपालिकाले तीनवटा स्थानीय तहसँग भगिनी सम्झौता गरेको छ। पछिल्लो पटक शनिबार धुरकोट गाउँपालिकाले चितवनको भरतपुर महानगरपालिकासँग भगिनी सम्झौता गरेको हो। धुरकोटले बागलुङको ताराखोला, तनहुको बन्दीपुर गाउँपालिका बीच भगिनी सम्झौता गरिसकेको छ। धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल र रुरु क्षेत्र गाउँपालिकाका प्रमुख यदु गेवालीले भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालसँग संयुक्त रूपमा सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। दुवै स्थानीय तहबीच मुख्य धार्मिक तथा पर्यटकीय स्थलहरूको महत्व र विशेषताका आधारमा प्रचार प्रसार गर्ने, दुवै पालिकामा उत्पादित मौलिक कृषि उपजलाई एक आपसमा बजारीकरण गर्न सहयोग गर्ने, दुवै स्थानीय तहले कृषि र पशुपालनको क्षेत्रमा अपनाइएका नयाँ प्रविधि ज्ञान सिपको आदान प्रदान गर्दै कृषकहरूलाई विभिन्न तालिम तथा भ्रमण लगायतका कार्यक्रम सञ्चालन गर्ने उद्देश्यले भगिनी सम्बन्ध स्थापना गरिएको धुरकोट गाउँपालिकाका प्रमुख भूपाल पोखरेलले बताउनुभयो। दुवै पालिकाले उद्यमशीलतामा वृद्धि गरी आय आर्जनलाई प्रभावकारी बनाउने, शिक्षालाई समय सापेक्ष बनाउनका लागि दुवै पालिकाले विद्यालयमा प्राविधिक शिक्षाको सञ्चालन र प्रवर्धन गर्ने, विकासका सफल अभ्यासहरूको अवलम्बन गर्नका लागि प्राविधिक सहयोग आदान प्रदान गर्ने, दमकल र एम्बुलेन्स सेवाको सञ्चालन तथा बस्ती विकासका लागि भू उपयोग योजना तर्जुमा गर्ने र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि दुवै पालिकाले आवश्यक सहयोग आदान प्रदान गर्ने सम्झौता पत्रमा उल्लेख गरिएको रुरु क्षेत्र गाउँपालिकाका प्रमुख यदु गेवालीले बताउनुभयो। कार्यक्रममा बोल्दै भरतपुर महानगरपालिकाकी प्रमुख दाहालले भगिनी सम्बन्ध कार्यक्रम र सम्झौतामा मात्र सीमित नगरेर व्यवहारमा लागू हुनुपर्नेमा जोड दिनुभयो। आफूहरूको मुख्य ध्यान आर्थिक विकास गर्नुभएको भन्दै यसमा धुरकोट र रुरु गाउँपालिकासँग समन्वय गर्ने बताउनुभयो। संघीयताको मर्म बुझेका दुवै पालिकाहरूबीच भगिनी सम्बन्ध स्थापना गर्दा संघीयता कार्यान्वयनमा थप मद्दत पुग्ने दाहालको भनाइ थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्।
नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। रेसुङ्गा नगरपालिका 6 चेकमीका कृषकहरूलाई उत्पादनमा आधारित अनुदान वितरण कार्यक्रम सम्पन्न भएको छ।
आइतबार रेसुङ्गा कृषि तथा पशु विकास महिला सहकारी संस्थाको आयोजनामा रेसुङ्गा नगरपालिकाका प्रमुख खिलदोज पन्थीले उक्त अनुदान वितरण गर्नुभएको हो। कार्यक्रममा 45 जना कृषकलाई 1,78,000 रुपैयाँ उत्पादनमा आधारित अनुदान वितरण गरिएको छ। सबैभन्दा धेरै 11वटा खसी बोका जिउँदो तौलमा 415 किलो बिक्री गरेकोमा निनचौर स्वावलम्बन महिला समूहकी सदस्य गोमा कुँवरले सबैभन्दा धेरै अनुदान रकम 9,790 प्राप्त गर्नुभएको थियो। अनुदान वितरण गर्दै नगर प्रमुख पन्थीले कृषकहरूलाई आफ्नो उत्पादनमा एकजुट भएर काम गर्न आग्रह गर्दै आवश्यक सहयोग गर्न नगरपालिका तयार रहेको बताउनुभयो।
मेरो एउटा विशेष आग्रह छ, निर्धक्क भएर उत्पादन गर्नुहोस्, यसलाई वृद्धि गर्नुहोस्, अझ बढाउनुहोस्। तपाईँहरूको साथमा रेसुङ्गा नगरपालिका सधैँभरि साथमा भएको कुरा म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सहकारी मार्फत जम्मा 307 खसी बोका बिक्री गरी नगद रु 50,17,000 रुपैयाँ कृषकले आम्दानी गरेका छन्। यस सहकारीलाई सहजीकरण हेफर इन्टरनेसनल नेपालले गर्दै आएको छ। हाल यस सहकारीमा 440 जना सेयर सदस्यहरू रहेका छन्।
गुल्मीको इस्मा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनेश्वर पौडेलको आज एक कार्यक्रमका बीच विदाई गरिएको छ।
विगत 10 महिनादेखि कार्यरत पौडेललाई आइतबार अबिर, फुलमाला र मायाको चिनो प्रदान गरी विदाई गरिएको हो। विदाई कार्यक्रममा गाउँपालिकाका अध्यक्ष भगत सिंह खड्काले प्रमुख प्रशासकीय अधिकृत पौड्यालको उच्च सफलताको कामना गर्दै आफ्नो कार्यकालमा इस्मामा सफल र राम्रा काम गरेको उल्लेख गर्नुभयो। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत पौडेलले इस्मा गाउँपालिकामा काम गर्दा धेरै सिक्ने र अनुभव लिने अवसर मिलेको बताउनुभयो। सहज पहुँच, सरल, मिलनसार र अरूको कुरा सुन्ने बानी यहाँका जनप्रतिनिधिको रहेको बताउँदै त्यसबाट आफू प्रभावित भएको उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा इस्मा गाउँपालिका 1 वडाध्यक्ष शेरबहादुर कुँवर, शिक्षा शाखा प्रमुख लालबहादुर कुँवर लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। विदाई तथा फेरि भेटौला कार्यक्रममा इस्मा गाउँपालिकाका उपाध्यक्ष पार्वती कुँवर, वडाध्यक्ष, कार्यपालिका सदस्य, कर्मचारी लगायतको उपस्थिति रहेको थियो।
अब अन्त्यमा एक अन्तर्राष्ट्रिय समाचार। इरानका विभिन्न विद्यालयमा छात्रालाई विष खुवाउने घटना बढेको छ। नोभेम्बरको अन्त्यदेखि छात्राको मात्रा पढाइ हुने विद्यालयहरूमा ग्यास वा विषाक्त पदार्थको सेवनमा घटना हुँदै आएका छन्।
पछिल्लो विवरण अनुसार देशको 31 प्रान्तमध्ये 25 वटामा रहेको 230 वटा भन्दा बढी विद्यालयमा 5000 जना भन्दा धेरै विद्यार्थीहरू विषाक्तताबाट प्रभावित भएका छन्। कतिपय अवस्थामा विद्यार्थीहरू बेहोस हुने र अस्पताल भर्ना हुने गरेका छन्। खुजेस्तानको हाफ्टकेल सहरको एक विद्यालयमा कम्तीमा 60 जना विद्यार्थीलाई विषाक्त पदार्थ खुवाइएको त्यहाँको सरकारी टेलिभिजनले जनाएका छन्। त्यस्तै पश्चिम अजरबैजान प्रान्तको उर्मियामा पनि धेरै छात्राहरू बिरामी भएपछि अस्पताल लगिएको थियो। यी घटनाको छानबिनका लागि राष्ट्रिय अनुसन्धान समितिका प्रमुख सांसद हामीदरेजा काजेमीको नेतृत्वमा समिति बनेको छ। समितिले अन्तिम प्रतिवेदन 2 हप्ताभित्र सार्वजनिक गर्ने जिम्मेवारी पाएको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। रेसुङ्गा नगरपालिका 6 मा सहरी स्वास्थ्य चौकी उद्घाटन। दुर्गम ठाउँबाट विकासको सुरुवात गर्ने नगर प्रमुखको भनाई। गुल्मीमा प्रभात फेरी कार्यक्रम गरी मनाइयो विद्युत सुरक्षा दिवस। विद्युतबाट हुने सम्भावित दुर्घटना कम गर्ने लक्ष्य। मकैको बिउमा गुल्मी आत्मनिर्भर तर छर्ने बेला अभाव। बिउ उत्पादनमा जिल्लाका 17 संस्था आबद्ध। र इरानका विभिन्न विद्यालयमा छात्रालाई विष खुवाउने घटना बढ्दै 5000 बढी विद्यार्थी विषाक्तताबाट प्रभावित। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।